Eternity later.
So hello and namaste, welcome to my channel. It's Decent Nepali and I hope you guys doing well. आज चाहिँ हामी घुम्नलाई भनेर यता यो पाइलट बाबा अर कता भक्तपुरतिर कता हुन्छ त्यहाँ जाने सोचिरहेको, बट मौसमले साथ दिइरहेको छैन अनि पानी पर्ला जस्तो पनि भइरहेछ, बादल लागिरहेछ, एकछिनमै घाम लागिरहेछ, त्यही भएर अलिकति ठाउँ डिसाइड गर्नलाई गाह्रो भइरहेछ। होपफुल्ली म चाहिँ पाइलट बाबातिर पनि जान सक्छु अर यता हाम्रो यो भक्तपुर चाँगुनारायण साइडतिर पनि जान सक्छु। त्यहाँनिर चाहिँ अहिले एउटा नयाँ डेस्टिनेसन छ हाम्रो यो त्रिशुल डाँडा भन्ने। डेस्टिनेसन त पुरानै हो, आइडिया चाहिँ नयाँ हो होइन, जसले गर्दाखेरि चाहिँ त्यता पनि जाने मन भइरहेछ। अनि ठाउँ चाहिँ अलिकति अनएक्सप्लोर्ड नै छ, तर एकदमै राम्रो, के भन्छ त्यसलाई, अन्डर रेटेड प्लेस हो। सो त्यहाँ जाउँ अनि त्यहाँको टुरिज्म पनि अलिकति डेभलप गरौँ भन्ने हिसाबले चाहिँ त्यहाँ जान खोजिरहेको। सो त्यहीँ गएर कुरा गरौँला है। सो अहिले चाहिँ हामी सल्लाघारी पुगिसकेका छौँ। अब मौसम त्यति राम्रो लागेन मलाई, सो म चाहिँ यता भक्तपुरतिर लागेँ। भक्तपुरको त्रिशुल डाँडा नै जाने डिसाइड भयो। सो अब उतै गएर भेटौँला है त।
सो अहिले चाहिँ हामी सिधा पोखरीबाट निक्लेर त्रिशुल डाँडातिर लाग्दैछौँ। यहाँबाट सिधा गयो भने चाहिँ कमल विनायक नगरकोट रोड पुग्छ भने चाहिँ यहाँबाट लेफ्ट लिँदाखेरि चाहिँ हाम्रो त्रिशुल डाँडातिर पुगिन्छ। सो हामी अहिले लेफ्ट लिएर त्रिशुल डाँडातिर लाग्दैछौँ है त। यो बाटो चाहिँ हाम्रो चाँगुनारायण जानलाई पनि प्रयोग गर्ने गरिन्छ। सो चाँगुनारायण हुँदै हामी चाहिँ त्रिशुल डाँडा जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी चाँगुनारायण आइपुगिसकेका छौँ। यहाँबाट सिधा गयो भने चाहिँ चाँगुनारायण मन्दिर पुग्छ भने यहाँबाट राइट लिँदाखेरि चाहिँ त्रिशुल डाँडा पुगिन्छ। सो राइट लिँदैछौँ हामी त्रिशुल डाँडाको लागि।
हामी चाहिँ यस्तो ठाउँमा छौँ। पछाडि देखिरहेको मन्दिर त्यहाँनिर चाँगुनारायण छ, एक्ज्याक्टली त्यहाँनिर चाँगुनारायण मन्दिर छ। हामी चाहिँ चाँगुनारायणभन्दा अलिकति माथि जान लागेको। ठाउँको नाम चाहिँ त्रिशुल डाँडा भन्छ। अलिक त्यस्तो पपुलर चाहिँ छैन, अनि सुनिरहेको एउटा दुइटा कतैबाट सुनेको भएर जान लागेको आज। अनि मसँग चाहिँ रोहित छ। हामी चाहिँ अब यहाँ एकछिन बस्यौँ, चौचौ सौचौ खायौँ, अनि अब माथितिर आफ्नो डेस्टिनेसनमा लाग्न लाग्यो। फुल प्रुफिङ, वाटर प्रुफिङ गरिसक्यौँ। सो अब त्यस्तो टेन्सन भयो। पानी परेर चाहिँ अहिले अलिकति गाह्रो नै भइरहेछ होइन, बाटो चिप्लो छ। हामी यस्तो ठाउँमा आएको छौँ। यहाँनिर एउटा ट्याङ्की छ, पानी ट्याङ्की होला सायद, पानी ट्याङ्की छ। अनि यहाँनिर चाहिँ ठुलो एउटा चौर छ, खुल्ला चौर, सायद भैँसीहरूलाई चर्नलाई, गाईबस्तु चर्नलाई हुनुपर्छ। एन्ड पछाडि चाहिँ एकदमै हुस्सु लागेको इन्भाइरोमेन्ट छ, अलि उकालो हिँड्या भएर सास फुलिरहेछ। एन्ड भैँसी पनि रहेछ त्यहाँतिर। सो हामी अलिकति अगाडि बढ्छौँ, यो ठाउँलाई एक्सप्लोर गर्छौँ। केही भेट्यो भने, केही राम्रो भेट्यो भने तपाईँलाई पक्कै पनि देखाउनेछौँ। अहिले चाहिँ एकदम हुस्सु लागिरहेको छ, इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। यहाँनिर केही पनि देखिरहेको छैन अहिले हुस्सुले। अनि हुस्सुले गर्दाखेरि चाहिँ अब भ्यू चाहिँ छैन, तर यो हुस्सु आफैमा पनि एउटा राम्रो भ्यू हो कि है, होइन त? हुस्सु एउटा पनि आफैमा भ्यू हो। अनि यहाँनिर चाहिँ त्रिशुल डाँडाको अब इम्पोर्टेन्स चाहिँ यतिकै थाहा हुन्छ। बस्ने यसलाई टुरिज्मको रूपमा हेर्ने हो भने चाहिँ एकदमै राम्रो इम्पोर्टेन्स भएको ठाउँ मान्न सकिन्छ। बस्ने व्यवस्थापनहरू राम्रोसँग भएको छ। अनि त्यसपछि मन्दिरहरू पनि छ। अनि भ्यू पनि नर्मल टाइममा आउने भने एकदमै राम्रो छ। अनि यहाँनिर चाहिँ अब मान्छेहरू धेरै आएको पनि देखिन्छ। यहाँको फोहोरले नै देखाउँछ कि यहाँ मान्छे कतिको आउने गरेको छ भनेर होइन। अहिले त्यहाँनिर के अरे पानीको बोतल मलाई भनिरहेछ, तर हामीले फोहोरहरू यताउता सब देख्न सक्छौँ कि पानीको बोतल मलाई भन्ने बित्तिकै बोतलै मात्र हाल्नुपर्छ भन्ने छैन नि होइन, होइन त?
त्यही त,
पानीको बोतल मलाई भनेको छ, फोहोर जति सबै बाहिर छ है।
बोतल भनेपछि बोतलै मात्रै राख्नु।
तर यहाँ जुन हाम्रो आँखाले देखिरहेछ नि, यो क्यामेराले सायद कभर गर्न त नसक्ला होइन है। कस्तो रमाइलो छ नि त आँखाले, यस्तो रमाइलो छ।
ए गजब छ नि,
अझ पानी परेकै बेला आउनुपर्छ कि जस्तो पनि लाग्यो क्या, हो कि होइन भन्दा?
पानी परेको बेला छुट्टै रमाइलो छ।
यहाँनिर पानी पर्दाखेरि जुन हामीले हुस्सुको माहौल देखिरहेछौँ, जुन यो सिमसिम पानीले यहाँ यो घाँसहरूलाई अझ हरियाली बढी गराएको छ नि, त्यो अरू बेलामा हुन्छ जस्तो चाहिँ लाग्दैन।
हुन्छ।
हामी यतातिर लागिरहेछौँ, एकदमै फ्रेसनेस फिल छ, स्मेल हुन्छ नि है, कस्तो त्यो नेचुरल माटोको स्मेल, अनि त्यसपछि त्यो फ्रेस हावा, पानीको स्मेल, कस्तो रमाइलो छ क्या। जुन ठाउँलाई पछाडिकोलाई त्रिशुल डाँडा भनिरहेको थियौँ, त्यो चाहिँ त्रिशुल डाँडा होइन रहेछ। यहाँबाट अझ 2 मिनट जति माथि जानुपर्ने रहेछ। सो हामी अब त्यही ठाउँतिर लाग्दैछौँ। यहाँसम्म आएर पनि हामी त्यही डाँडालाई त्रिशुल डाँडा भनेर फर्केको भए चाहिँ स्याभेजै हुन्थ्यो। त्रिशुल डाँडाको यात्रा अगाडि हुँदैछ, पानीमा रुच्दै भिज्दै अगाडि बढिरहेछौँ। अब यहाँ चाहिँ दुईवटा बाटो आएको छ, दुईवटा बाटोमा कुन चाहिँ हो भन्ने कन्फ्युजन भइरहेछ। लेफ्ट लाग्ने कि राइट लाग्ने त हामी
डाइरेक्ट गइरहेछ
के गर्ने?
के भन्छ,
सोध्नलाई पनि कोही छैन, के गर्ने? एकचोटि माथि पनि यता पनि गएर हेरिदिने हो, के छ भन्ने कुरा थाहा हुन्छ नि त। हँ, बाटो चाहिँ एकदमै चिप्लो खालको छ है, होस पुऱ्याएर हिँड्नुपर्ने हुन्छ, नत्र यहाँनिर काण्ड हुन्छ। यी म यसरी लड्यो अब भन्नेवाला छ नि हाम्रो एउटा,
अब लड्यो है, के गर्नु त
अब के गर्नु त अब होइन, त्यो वाला काण्ड हुन्छ यहाँ पनि। सो त्यो काण्ड नदोहोऱ्याउँ भन्ने हिसाबले चाहिँ बिस्तारै सम्हालेर हिँडिरहेको छौँ। काण्ड त दोहोऱ्याउनु भएन, हिस्ट्री रिपिट भयो भने त फेरि हिस्ट्री shouldn't be repeated होइन। हिस्ट्रीबाट ज्ञान लिने हो, त्यसलाई दोहोऱ्याउने होइन कि। यसरी धेरै वाकिङ गरिन्छ भन्ने चाहिँ लागेको थिएन, युजली बाइकमै घुमिराखिन्छ, अनि बाइकमै घुम्ने बानीले गर्दाखेरि चाहिँ त्यो हिँड्ने बानी कम भइसकेको छ। सो अलिकति स्टामिना कम छ, हिँड्नलाई चाहिँ पावर एकदमै कम, र पानी पनि धेरै नबोकेको हुनाले गाह्रो भइरहेछ। अब माथि जाउँ, माथि के छ, यही बाटो हो कि होइन कन्फर्म गरौँ। माथि पनि यदि होइन रहेछ भने पनि नआएर त्यस्तो रिग्रेट फिल हुनुपर्ने त छैन होला, जहाँसम्म लाग्छ केही राम्रै देखिन्छ होला। कसलाई रहेछ तपाईँ?
बल्ल मन्दिर पुगेर पुरै भजन भइरहेको छ त्यहाँ।
जाउँ। सो एउटा भ्यू टावर रहेछ यहाँनिर चाहिँ, अनि मन्दिर पनि रहेछ, कीर्तन भजन कीर्तन चलिरहेछ। पानी चाहिँ रोक्ने नामै लिइरहेको छैन है, परेछ परेछ परेछ, बाटो यस्तो चिप्लो छ। बडा भ्यू। सो यहाँनिर चाहिँ पूजा चलिरहेछ अनि प्रसाद खानलाई बोलाइरहनु भएको छ। सो प्रसाद खानलाई हामी जाँदैछौँ, यहाँनिर जाउँ। सो प्रसाद ससाद खाऊँ। सो हामीले प्रसाद लिएर निक्लिसकेका छौँ। प्रसाद लिएर अलिकति उता जान्छौँ अनि अलिकति खुल्ला ठाउँमा बसेर खान्छौँ। प्रसाद आइसकेको छ।
भोक लाग्यो होला है।
भगवान्को प्रसादै हो, भोक खानेकुरा भनेको त हुन्छ सबै प्रसादै हो होइन भगवान्को। यताबाट बाटो छ क्या हो तलबाट? हँ, बाटो त यताबाट छ जस्तो।